सिरियामाथि विद्रोहीको कब्जापछि देश छाडेर भागेका राष्ट्रपति बशर अल असदको सक्रिय खोजी भइरहेको छ। विद्रोही सेनाले सिरियाली सैन्य अधिकारी र गुप्तचर अधिकारीहरूलाई सोधपुछ गरिरहेका छन्, जसलाई उनको अवस्थाबारे जानकारी हुन सक्छ। उनीहरूको खोजीको एक हिस्साको रूपमा ओपन सोर्स फ्लाइट ट्र्याकरहरूले दमास्कस छोड्ने अन्तिम विमान इल्युसिन 76 विमान उडान नम्बर सिरियन एयर 9218 भएको खुलासा गरेका छन्। यो विमानले अल असदलाई बोकेको हुन सक्ने अनुमान छ। विपक्षी लडाकुहरूले विमानस्थलको नियन्त्रण कब्जा गर्नुभन्दा केही समय अघि विमान उडेको थियो। यो सुरुमा पूर्वतिर उडेको थियो, त्यसपछि उत्तरतिर फर्कियो, तर यसको संकेत केही समयपछि गायब भयो, जसरी यो होम्समाथि परिक्रमा गरिरहेको थियो। असद राजधानीबाट भागेको दावी गर्दै विद्रोहीहरूले आइतबार दमास्कसलाई स्वतन्त्र घोषणा गरे। विपक्षी लडाकुहरू सहरमा प्रवेश गरेदेखि असद सार्वजनिक रूपमा देखिएका छैनन्। विद्रोही सेनाहरूले अब असदलाई पत्ता लगाउनमा ध्यान केन्द्रित गरिरहेका छन्। उनको उडान वरपरको रहस्यले सिरियाबाट भाग्ने अनुमानलाई बढावा दिएको छ। यद्यपि असदको प्लेन दुर्घटनाग्रस्त भएको संकेत गर्ने आधारहरूले सामाजिक मिडियामा हलचल मचाएको छ। अचानक हराएको र उचाइ परिवर्तनले यसलाई गोली हानेर खसालिएको कतिपयले दावी गरेका छन्। असदलाई बोकेको विमान रेडारबाट हराएको र केही मिनटमा 3650 मिटरको उचाइबाट 1070 मिटरमा झरेको तथा लेबननको हवाई क्षेत्र बाहिर अक्करको उत्तरमा विमानको अचानक अवतरणको बारेमा अपुष्ट जानकारी प्रसारित भइरहेको छ। बशर अल असद बोकेको शंकास्पद विमानको 3D उडान रेडार डेटाले यो दुर्घटना भएको संकेत गरेको छ। सिरियन एयर IL-76 विमानको उचाइ अचानक घटेपछि यसलाई गोली लागेको अनुमान गरिएको छ। केही अप्रमाणित भिडियोहरू पनि सार्वजनिक गरिएको छ, जसमा विमान दुर्घटना भएको आगो लागेको देखाइएको थियो। यद्यपि यो अल असद बोकेको विमान हो कि होइन भनेर कसैले पनि स्वतन्त्र रूपमा पुष्टि गर्न सकेका छैनन्। रोइटर्स र अल जजीराको रिपोर्ट अनुसार सिरियाली विद्रोहीहरूले अल असद शासनको पतनको घोषणा गर्दै दमास्कसको राजधानी कब्जा गरेको दावी गरेका छन्। अत्याचारी बशर अल असद भागेका छन्, सशस्त्र विपक्षीले एक विज्ञप्तिमा भनेका छन्। हामी दमास्कसलाई अत्याचारी बशर अल असदबाट मुक्त घोषणा गर्दैछौँ। सिरियाको सरकारी टेलिभिजनले राष्ट्रपति बशर अल असदलाई अपदस्थ गरी जेलमा रहेका सबै कैदीहरूलाई मुक्त गरिएको भिडियो प्रसारण गरेको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले एक रिपोर्ट सार्वजनिक गरेको छ कि राष्ट्रपति बशर अल असद सिरियाबाट भागेका छन्। केही रिपोर्टहरूले विद्रोहीहरूको द्रुत आक्रमणमा ठूलो क्षेत्रीय क्षति भएपछि उनी रसिया गएको भनिएको छ। यद्यपि यी दावीहरू स्वतन्त्र रूपमा प्रमाणित गरिएको छैन। असदको अवस्थाबारेको अनिश्चिततालाई थप गर्दै उनको शासनले वर्षौंको सबैभन्दा महत्त्वपूर्ण चुनौतीको सामना गरिरहेको छ। यस्तै असदले जोर्डनको यात्रा गरेको हुन सक्ने संकेत गर्ने विरोधाभासी रिपोर्टहरू पनि सार्वजनिक भएका छन्।